Creation presents.
नमस्कार उपस्थित सबैजनालाई। धेरै तपाईँहरूलाई लङ टाइम उ गर्नु पऱ्यो, त्यसको लागि क्षमा प्रार्थी छु। समय आज पुरै जाम रहेछ, त्यही कारणले गर्दा पनि अलिकता हुन्छ नि, प्री टेस्ट दिएको अनुभव भइरहेछ मलाई। मैले धेरै मेहनत गरेँ, हामी होल टिम मिलेर कान्छीलाई बनायौँ। जुन कमिटमेन्ट गरेको थियौँ, जुन स्क्रिप्ट हामीले एम थापा म भएर स्क्रिप्ट राइटर र म भएर मात्र एउटा सिर्जना गरेका थियौँ। पछि गएर आकाश सर, बाबाले नै यो मेरो सपनालाई साकार गर्न मेरो पछि पछि हिँडेर सपोर्ट गर्नुभएको थियो र हाम्रो होल टिममा जुन कान्छी निर्माण गर्ने कुरा भयो र त्यसपछि एकपछि अर्को गर्दै जस्तै दया दाई, विभिन्न कलाकारहरू, टेक्निसियनहरू, गीतको लागि जो जोसँग म अनुरोध लिएर गएँ, सबैजनाले दिल खोलेर सपोर्ट गर्नुभएको थियो। त्यो कारणले म हृदयदेखि यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। नरेश दाईले कहिले पनि के भन्छ नि, घाँस छोड्नु साथ नछोड्नु भने जसरी साथ दिइराख्नु भएको छ, यसको लागि म फेरि पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी मलाई यो काममा अगाडि बढ्न सघाउने मेरो होल परिवार, मेरो भाइ शैलेश खड्का, रबिन खड्का, शिवु खड्का, मेरो दादा रुबिन खड्का लगायत सम्पूर्ण मेरो फ्यामिलीहरू आउनु भएको छ होइन, उहाँहरू लगायत यहाँ मैले धेरै हस्तीहरू हुनुहुन्छ, धेरै विभिन्न क्षेत्रबाट मलाई सपोर्ट गर्न आउनु भएको छ। यहाँहरूलाई हृदयदेखि फेरि पनि धन्यवाद दिन चाहन्छु। यो काम गर्दाखेरि
धन्यवाद, नमस्ते। उपस्थित सञ्चारकर्मी साथीहरू, मैले मान्यजनज्यूहरू, विशेष गरेर बसन्त सर, हिर सर गइसक्नु, आकाश दाई, श्वेताजी, यो सिनेमा मेरो लागि एकदमै भनौँ न मेरो काम अथवा मैले गरिरहेको अविस्मरणीय एउटा सिनेमा हुनेछ। किनभनेदेखि मैले यो टिम जुराइदिनु भएकोमा विशेष विशेष श्वेताजीलाई धन्यवाद। मैले बसन्त सरसँग काम गर्ने मौका पाएँ, आकाश दाईसँग काम गर्ने मौका पाएँ, निर सरसँग काम गर्ने मौका पाएँ। समकालीन साथीहरूसँग त धेरै लामो समयदेखि काम गरिरहेको थिएँ, तर यो सिनेमा मार्फत मैले अग्रज व्यक्तित्वहरूसँग नि काम गर्ने मौका पाएँ। यो चाहिँ नि श्वेताजीप्रति म धेरै आभारी छु। कान्छीको विषयमा पछि पनि भन्दै जाउँला। अघि निर सरले मलाई भावुक बनाउनु भयो है, खुसी लाग्यो, त्यसरी पनि हेरिदिनु भएको रहेछ। तर मुख्य गरेर आज गीतको विषयमा कुरा गर्दाखेरि अघि नरेश दाइले भन्नुभयो, के अरे राजनजीले पनि भन्नुभयो, तर बसन्त सरलाई मैले भेट्ने बित्तिकै भने गाना छ सर। हामी निकै अगाडि, झन्डै 1-1.5 वर्ष अगाडि हामी कुरा भएको थियो। अनि छ भन्दा त सर म नाच्न सक्दिनँ भनेको थिएँ। अनि गाह्रो हुन्थ्यो। तर मैले अस्ति महसुस गर्दै गएँ, खास खास त्यो गीत चाहिँ त्यो हाम्रो भौगोलिक कारण हुन्छ नि, अलिक जमिनहरू नमिलेर रहेछ, टेढो रहेछ। यो ठाउँ पनि बहुत टेढो ठाउँ खोज्दै अलिक सम्म सम्ममा ठाउँमा अलिक नाचेर अलिअलि पारा ल्यायो होला। तर घटना छ, उहाँ श्वेताजीसँग एउटा नाच गीत गरिरहेको थियो, योभन्दा अर्को गीत छ। मान्छेले एक्सनमा चाहिँ नि, हिमाल दाइ कता हुनुहुन्छ? हिमाल गुरु ए यहाँ हुनुहुन्छ। एक्सनमा चाहिँ रगतहरू निस्किन्छ मिस्टेकली, तर मैले नाच्दै उहाँलाई घाउचोट लगाइदिएको थिएँ। त्यस्तो पनि घटना छ। यो सकिन्न नै कोसिस गरेको थिएँ। जे होस् बसन्त सरले मलाई सजिलो बनाइदिनु भयो। उहाँले मलाई सम्झाइरहनुहुन्थ्यो, हात चल्दा मेरो खुट्टा चल्दैन, खुट्टा चल्दा हात चल्दैन, मुख त कति बेला हो कति बेला टाइमिङ थाहा हुँदैन थियो। विक्रम यहीँ छ, विक्रम सर हैरान बनाएको छ, ऊ आफै हैरान भएको थियो होइन। 5 दिन ट्रेनिङ दिँदा पनि नसकेको, पछ्याउनु नसकेको होइन, उसलाई पनि सम्झिन्छु। सबैलाई धेरै धेरै धन्यवाद। अब गीतको कुरामा, सिनेमाको कुरामा अघिल्लो आउने दिनहरूमा भनौँला, तर यो आज अलिकति धेरै लामो पनि भयो होला कार्यक्रम है। हाम्रो कुरा हामीलाई यहाँसम्म साथ दिनुभएको छ। आउँदो दिनमा नि कान्छी परिवार कान्छीलाई साथ दिनुहोला, शुभेच्छा दिनुहोला। धेरै धेरै धन्यवाद।
यो समारोहमा नि, वेल, त्यो यसको फर्मल पार्ट जुन छ, मैले सम्बोधन गर्नुपर्ने सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू सम्बोधित अनुभूत गर्नुहोस्। मेरो जहिले पनि श्रद्धा छ तपाईहरूप्रति। र नरेशजीले सबैलाई परिचय गराउनुभयो एक्सेप्ट स्वयं नरेशजी। नरेशजी एकजना कुशल उद्घोषक मात्र होइन, उहाँ हाम्रो राष्ट्रिय चलचित्र उद्योगको गीति साहित्य फाँटको एउटा सशक्त हस्ताक्षर पनि हो। र जति जति बेला उहाँ कुनै पनि समारोहमा हामीलाई स्वागत गरिरहनु भएको हुन्छ, हाम्रा सम्मानमा केही शब्दहरू अति ठिक छन् कि छैनन् त्यसको विवेचना आफ्नै ठाउँमा होला, बोलिरहनु भएको हुन्छ। हामीले आफूलाई एकदमै ऊर्जाशील महसुस गर्दछौँ। भनेपछि उहाँका शब्द शब्दले हामीलाई अभिप्रेरित गरिरहेको हुन्छ। त्यसकारण त्यस्तो व्यक्तित्वलाई पनि हामीले यस समारोहमा पाउँदा हामी गौरवान्वित छौँ। तपाईलाई हार्दिक स्वागत छ यो समारोहमा। अब सिनेमाको गहराईमा एकछिन बस्नु अगाडि मैले टोपी फुकालेको छु है, कपाल अझ बाँकी छ भनेर देखाउनुको लागि हो। यो कान्छी चलचित्रसँग जोडिएको मेरो एउटा दुखद र सुखद अनुभवबारे यहाँहरूसँग सेयर गर्न चाहन्छु।
समाजसेवी हुनुहुन्छ उहाँ, कलाकारितामा त आफ्नो तरिकाले अगाडि बढी नै रहनु भएको छ र श्वेताश्री फाउन्डेसनले जुन बस्ती बनाइराखेको छ, सिन्धुपाल्चोकमा जुन काम गरिराखेको छ, अब हस्तान्तरणको बेला पनि आउन लागेको छ र सामाजिक कार्यमा अन्य धेरै कामहरू उहाँले गर्नुभएको छ र समाजसेवा सँगसँगै आफ्नो व्यापार व्यवसाय काम सँगसँगै अब चलचित्रमा पनि उहाँ सक्रिय हुँदै हुनुहुन्छ। यो बडो खुसीको कुरो। एकचोटि जोरदार ताली उहाँका लागि। म चलचित्रकर्मीको कुरा मात्रै नगरेर यो टिमका लागि अग्रज व्यक्तित्व, आदरणीय व्यक्तित्व र श्वेताजी बुबा भन्नुहुन्छ, अभिभावकको रूपमा मान्नुहुन्छ, वरिष्ठ नृत्य निर्देशक बसन्त श्रेष्ठज्यूलाई पनि म अगाडि आमन्त्रण गर्छु। तीन व्यक्तित्व कान्छीसँग अत्याधिक नजिक र कान्छी बन्नमा तीन व्यक्तित्वको महत्त्वपूर्ण भूमिका। अब तीन व्यक्तित्वलाई मैले बोलाइसके पछाडि मैले एक नाम छोड्न सक्दिनँ, सम्मान अभिव्यक्त गर्छु र नेपाली चलचित्रको कलाकारको कुरा गरौँ, निर्माता निर्देशकको कुरा गरौँ या टेलिभिजनको जन्मदाताको कुरा गरौँ, जसरी बुझ्दा पनि हुन्छ, निर शाहज्यू हामी माझ हुनुहुन्छ। मैले उहाँलाई अहिले दर्शक दीर्घामा राख्न सक्दिनँ, अगाडि आमन्त्रण गर्छु सम्मानका लागि। र अब निर शाहज्यूलाई मैले बोलाइसकेपछि अर्को नाम म छोड्न सक्दिनँ, त्यो नाम अहिलेको चलचित्र क्षेत्रको नाममा प्रतिनिधित्व गर्ने नाम दयाहाङ राई। दयाहाङको बारेमा नाम नै पर्याप्त छ, केही मैले बोलिराख्नै पर्दैन। दयाहाङको काम र अभिनय नै बोलिराखेको छ। अब यो टिमले कान्छीको नायक र कान्छी, हामी सम्मान स्वरूप यो नाम लिने गर्छौँ, नेपाली चलचित्रकै ठुलदाई शिव श्रेष्ठ, आदरणीय व्यक्तित्व शिवदाईलाई म हार्दिक आमन्त्रण गर्छु। चलचित्र कान्छीबाट आफ्नो अभिनय यात्रा सुरुवात गरेर सबैको मन मस्तिष्कमा बस्न सफल सबैको प्यारी कलाकार शर्मिला मल्ल, आदरणीय दिदी, यहाँलाई पनि म हार्दिक आमन्त्रण गर्छु। अग्रज सम्मानबाट कार्यक्रमको सुरुवात हुँदैछ। कान्छी नाम सापट लिएका हौँ, तर कान्छीको कथा यसमा दोहोरिएर आउँदैन अथवा पार्ट 2 यो होइन। अब शिव श्रेष्ठज्यू र शर्मिला मल्लज्यूलाई नयाँ कान्छी टिमको तर्फबाट अब सम्मान, यो सम्मान गर्दै हुनुहुन्छ, यो अग्रज सम्मान पनि।
धेरै धेरै धन्यवाद। एउटा सामूहिक तस्बिर लियौँ।
चलचित्रभन्दा पनि सुपर डुपर बम्पर हिट होस् भन्ने मेरो शुभकामना व्यक्त गर्न चाहन्छु। Thank you.
Om Sairam, नमस्ते। आज कान्छी, जुन कान्छी यहाँहरूले आजसम्म बिर्सनु भएको छैन, त्यसैले फेरि अर्को कान्छी बनेको छ र यो कान्छीको उत्तरोत्तर प्रगति कामना गर्छु। मलाई पुरा विश्वास छ कि यो कान्छी, वास्तवमा कान्छी सबैको प्यारी हुन्छ। मलाई पुरा विश्वास छ। आज आकाश अधिकारीजीले जुन गर्नुभएको छ यसमा मेरो गुरु बसन्त श्रेष्ठलाई, मेरो बहिनी सुजाता खड्का, जुन कान्छी फेरि उहाँले बनाउनु भयो, यो कान्छी कान्छी नै रहन्छ। मलाई पुरा विश्वास छ, कान्छीको उत्तर प्रगति कामना गर्छु। ओम साईराम। दयाहाङ राई यसमा हुनुहुन्छ, झन् सुनमा सुगन्ध छ। मलाई पुरा विश्वास छ, हामीले भन्दा पनि राम्रो गर्नुभएछ उहाँहरूले। साईराम, thank you.
धेरै धेरै धन्यवाद।